खास गरी 23 र 24 गतेको घटनाले नेपाल राष्ट्रको जीवनमा असाधारण क्षति पुर्याएको छ। नेपाल राष्ट्रको मनोविज्ञानलाई नै त्यसले नकारात्मक असर पार्ने खालको काम भएको छ। नेपालका प्रमुख राजनैतिक दलहरू अत्यन्त जिम्मेवारीका साथ मुलुकलाई सामान्य अवस्थातर्फ फर्काउनका लागि आन्दोलनकारीहरूको भावनालाई समेत सम्बोधन गर्ने गरी संविधानभित्रबाट र प्रतिनिधि सभाभित्रैबाट समाधान खोज्न सकिन्छ भन्ने कुराको सकारात्मक सन्देश सम्माननीय राष्ट्रपति समक्ष प्रस्तुत गर्ने काम गरेका थिए। तर मुलुकको घटनाक्रम त्योभन्दा फरक ढङ्गले अगाडि बढ्यो। अहिले प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नियुक्ति हुनुभएको छ र उहाँले प्रतिनिधि सभा विघटन गर्ने काम गर्नुभएको छ र फाल्गुन 21 गते सम्माननीय राष्ट्रपतिले दिएको कार्यादेश अन्तर्गत चुनाव गर्ने प्रतिबद्धता जनाइराख्नु भएको छ। यद्यपि यो अन्तरिम सरकार भएका कारणले 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने उसको दायित्व रहेको छ र हामीले अहिलेका घटनाक्रमहरूलाई हामीले हाम्रो पार्टीका तर्फबाट कसरी हेरेका छौँ भन्ने सन्दर्भका बारेमा म तपाईँहरूका बिचमा केही कुरा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा त हाम्रा नवयुवाहरूलाई जेनजीको नामाकरणमा जसरी सङ्गठित गर्ने प्रयत्न गरियो त्यो हाम्रो परम्परा होइन। पश्चिमा पुँजीवादीहरूले आफूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउनका लागि डिप स्टेटको अवधारणा अन्तर्गत विश्वव्यापी रूपमा डिप स्टेटको प्लान अन्तर्गत कलर रिभोल्युसन गर्ने प्रयोजनका लागि नयाँ पुस्तालाई तिमी आमभन्दा फरक छौ भन्ने प्रकारको एउटा नियोजित मनोविज्ञान तयार गर्ने काम गरियो र जेनजीका नाममा तिमीहरू पुरानो पुस्ताभन्दा फरक हौ, भिन्न हौ, तिमीहरूको मनोविज्ञान भिन्न छ, पुरानो पुस्ताले तिमीहरूको मनोविज्ञान बुझ्न सक्दैन भन्ने प्रकारको भाष्य निर्माण गरिकन नयाँ पुस्तालाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने खालको एउटा रणनीतिको प्रयोग गरियो, जसका कारणले गर्दाखेरि नेपाल अहिले असामान्य अवस्थातर्फ प्रवेश गरेको छ। खास गरी जेनजीका नाममा नवयुवाहरूले अगाडि सारेका मागहरू कुनै अनुचित माग थिएनन्। मुलुकमा भ्रष्टाचार अन्त्य हुनुपर्दछ, सुशासन कायम हुनुपर्दछ र सामाजिक सञ्जालको सूचना प्रविधिको निर्बाध प्रयोग गर्न पाउनु पर्दछ भन्ने उनीहरूको माग जायज माग हो र त्यो कुनै अनुचित माग हो भन्ने हामी ठान्दैनौँ र त्यो सरकारले पुरा गर्न नसक्ने कुरा पनि होइन। तर तपाईँ हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि उनीहरूले राखेका मागहरू सरकार समक्ष प्रस्तुत नै भएनन् र कसले यो आन्दोलनको नेतृत्व गरिरहेको छ भन्ने कुरा पूर्ववर्ती सरकारलाई जानकारी समेत रहेन, किनकि माग प्रस्तुता पनि थिएन, त्यस अर्थमा जानकारी हुने विषय पनि भएन र जब जानकारी नै छैन भने संवादको कुरा पनि भएन। अहिले जस्तो प्रकारको भाष्य खडा गर्न खोजिँदैछ, यति सामान्य कुरामा पनि सरकारले किन चासो राखेन? चासो राख्नका लागि त कसैले नेतृत्व गरेको देखिनु पर्यो, माग प्रस्तुत गरेको देखिनु पर्यो। माग प्रस्तुतै नगरिकन चाहिँ नेतृत्व नै नदेखिकन राज्यले संवाद गर्ने भन्ने कुरा चाहिँ सम्भव पनि हुँदैन र त्यसलाई अहिले जसरी चर्चा गर्न खोजिएको छ त्यो कुरा उचित थिएन भन्ने कुरालाई बुझ्नुपर्दछ। यो एक प्रकारले भन्ने हो भने माग पुरा गर्ने उद्देश्यले भन्दा पनि परिस्थितिलाई आफ्नो स्वार्थ अनुसार भड्काउने उद्देश्यका लागि नै अभियान चलाइएको थियो भन्ने कुरा पछिल्ला घटनाक्रमले पुष्टि भइसकेको छ भन्ने मलाई लाग्दछ। खास गरी सरकारले बुझ्न नसकेको कुरा कति मात्रै हो त भन्दाखेरि नेपालमा सोसल मिडियाको र सूचना प्रविधिको दुरुपयोगलाई नियन्त्रण गर्नुपर्दछ भन्ने कुरा आवश्यक कुरा थियो।
किनकि सूचना प्रविधिको दुरुपयोगका माध्यमबाट गम्भीर हानि नोक्सानी पुर्याउन सक्ने अवस्था रहन्थ्यो। त्यस अर्थमा राज्यले निरन्तर रूपमा चाहिँ सूचना प्रविधिको सही प्रयोग होस् भन्ने चाहना राख्यो र त्यो चाहना अन्तर्गत कानुन निर्माणको प्रक्रिया पनि अगाडि बढायो र सर्वोच्च अदालत स्वयं आफैले पनि सूचना प्रविधिको प्रयोगका सन्दर्भका बारेमा नियमन गर्नुपर्दछ भन्ने कुराको फैसला गरिसकेपछि सरकारले के कुरा ठान्यो त भन्दाखेरि यो अब उपयुक्त मौका हो भन्ने अर्थमा सूचना प्रविधिको नियमनका सन्दर्भमा जुन स्टेप अगाडि बढायो त्यो स्टेप र हाम्रा युवाहरूमा सूचना प्रविधिको प्रयोगका सन्दर्भमा बसिसकेको लतका बीचमा चाहिँ तारतम्यता मिलेन। अर्थात् हाम्रा युवाहरू सूचना प्रविधिमा यति ज्यादा लत बसिसकेको अवस्था रहेछ कि उनीहरू सूचना प्रविधि बिना चाहिँ बरु भात छोड्न सक्ने, परिवार छोड्न सक्ने, तर मोबाइल छोड्न नसक्ने तहको लतमा भएका युवाहरूलाई गलत तत्त्वहरूले भड्काउने कुरामा सफलता हासिल गरे। त्यस अर्थमा चाहिँ हामीले सरकारका तर्फबाट भएको कमी के हो त भन्दाखेरि हाम्रा युवाहरूको आसक्ति भनौँ, सूचना प्रविधिको प्रतिको लगाव, आसक्ति, लत कुन तहमा छ भन्ने कुरा उसले बुझ्न नसक्दाखेरिको परिणामका रूपमा त्यसलाई गलत तत्त्वहरूले प्रयोग गर्ने मौका पाए भन्ने मलाई लाग्दछ। यद्यपि सरकारले सूचना प्रविधिलाई प्रवर्धन गर्नका लागि गरेका कामहरू ऐतिहासिक छन्। जस्तो कि नेपालका सन्दर्भको कुराकानी गर्ने हो भने सूचना प्रविधिलाई प्रवर्धन गर्नका लागि पहिलो पटक सरकारले लगानी सम्बन्धी एउटा विशेष नीति लियो। त्यो नीति अन्तर्गत सूचना प्रविधिमा नेपाली युवाहरूलाई विदेशमा समेत लगानी गर्न पाउने छुट दियो, जबकि नेपालका सन्दर्भमा भन्दै हो भने नेपाली पुँजी अरू कुनै क्षेत्रमा चाहिँ विदेशमा लगानी गर्ने व्यवस्था नेपालमा छैन। तर सूचना प्रविधिको हकमा चाहिँ नेपाल सरकारले युवाहरूलाई लक्षित गरिकन विदेशमा समेत लगानी गर्न सक्ने खालको चाहिँ सकारात्मक नीति अवलम्बन गरेको कुरालाई हाम्रो युवा पुस्ताले ठिक ढङ्गले बुझ्न सकेन भन्ने मलाई लाग्दछ। वास्तवमा सरकार युवा मैत्री थियो, प्रविधि मैत्री थियो, त्यसलाई प्रोत्साहन गर्न चाहन्थ्यो, तर हाम्रा युवाहरूले त्यो नीतिको महत्त्वलाई सही ढङ्गले बुझ्न नसक्दाखेरि समस्या भयो भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ यही सरकार हो जसले युवाहरूलाई परियोजना आधारित स्टार्टअप परियोजनाका माध्यमबाट चाहिँ बिना धितो लगानी गर्न सक्ने कुराको सुनिश्चितता, त्यो कसका लागि त भन्दाखेरि पढे लेखेका युवाहरूका लागि अगाडि बढाउने खालको नीति अगाडि बढाउने पहिलो सरकार कुन हो त भन्दाखेरि तात्कालिक सरकार नै हो, जसले स्टार्टअप परियोजनालाई अगाडि बढाएर युवाहरूलाई प्रोत्साहित गर्ने खालको काम पनि सुरुवात गरिसकेका थियो। त्यस अर्थमा जुन सरकार युवाहरूका पक्षमा युवा मैत्री सरकार छ, त्यसप्रति युवाहरूले सकारात्मक दृष्टिकोण राख्न नसक्दाखेरि चाहिँ गलत तत्त्वले दुरुपयोग गर्ने मौका पाए भन्ने मलाई लाग्दछ। त्यस अर्थमा चाहिँ यसलाई दुई भागमा छुट्याएर हेर्नुपर्दछ भन्ने म ठान्दछु। एउटा जेन्जीका नाममा युवाहरूले अगाडि सारेका भावना र मागहरू जसप्रति हाम्रो पार्टी सकारात्मक छ, त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्नुपर्दछ। सूचना प्रविधिसँग युवाहरूलाई जोड्ने कुरा सकारात्मक छ, तर सूचना प्रविधिका माध्यमबाट युवाहरूलाई गलत बाटोमा लैजाने जुन प्रकारको सुनियोजित प्रयत्न भइरहेको छ त्यसबाट युवा पङ्क्ति सचेत हुनुपर्दछ। खास गरी पछिल्लो समयमा सूचना प्रविधि आधारित गेमिङ प्रोग्राम र लागु औषधलाई जोडेर चाहिँ जुन प्रकारले युवाहरूलाई विकृतितर्फ लैजाने प्रयत्न भएको छ, यो चाहिँ अत्यन्त घातक छ, हानिकारक छ र त्यसमा को संलग्न छन् भन्ने कुरा पछिल्ला समयमा चाहिँ अनुसन्धानका क्रममा बाहिर आइसकेका छन्। मैले तपाईँहरूका बिचमा बताउनै पर्दैन। सूचना प्रविधि र लागु औषधलाई जोडेर युवाहरूलाई दिशाहीन बनाउने खालको खेल नेपाली समाजमा निकै लामो समयदेखि चलेको रहेछ र त्यसका असरहरू नेपाली समाजमा गहिरो गरी परेका छन्। त्यसबाट नेपाली समाजलाई कसरी मुक्त गर्ने भन्ने कुरा चाहिँ जिम्मेवार नेपाली समाजको कर्तव्य हो भन्ने म ठान्दछु। यस्तो प्रकारको काम के कारणले हुने गर्दछ भन्दाखेरि पहिले पहिले पुँजीवादी साम्राज्यवादीहरूले आफ्नो साम्राज्य विस्तारका लागि चाहिँ यस प्रकारको लागु औषधको प्रसार गर्ने गरेको हामी पाउने गर्दछौँ। चीनमा उनीहरूले नियन्त्रण गर्नु पूर्व चाहिँ अफिम युद्धका नाममा चाहिँ अफिमको प्रसार गरेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यस अर्थमा कसरी चाहिँ लागु औषधमा युवाहरूलाई लत बसाल्ने गरिन्छ भन्ने कुराको दृष्टान्त चाहिँ चीनको अफिम युद्धबाट पनि हामी बुझ्ने गर्दछौँ। नेपालका सन्दर्भमा चाहिँ खास गरी गेमिङ प्रोग्राम र त्यस पछाडि चाहिँ यो लागु औषधलाई एक ठाउँमा मिसाएर चाहिँ युवाहरूलाई समाजबाट कटाउने खालको जुन प्रकारको एउटा नियोजित खेल समाजमा भयो, त्यो चिजलाई राज्यले समयमा बुझ्न नसक्ने कुरा चाहिँ हाम्रो समाजका सन्दर्भमा एउटा गम्भीर समस्या भयो भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ 23 र 24 गतेको घटनामा जेनजीका जायज मागहरू र उनीहरूको आन्दोलन चाहिँ शान्तिपूर्ण रहने भन्ने कुराको प्रतिबद्धता विपरीत जुन प्रकारका घटनाहरू घटे ती घटनाहरूलाई विश्लेषण गर्दाखेरि चाहिँ त्यो चाहिँ अब एक प्रकारले भन्ने हाम्रा नवयुवाहरूले त्यस प्रकारको काम गर्दछन् भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। एउटा अध्ययनशील विवेकशील नवयुवाहरूले एक प्रकारले शान्तिपूर्ण आन्दोलनलाई हिंसात्मक बनाउने खालको कुरा, राज्यको सुरक्षा अङ्गलाई चाहिँ तहस नहस बनाउने कुरा, राज्यको प्रतिष्ठाका केन्द्रहरूमा चाहिँ तोडफोड, आगजनी र लुटपाट गर्ने कुरा, यस प्रकारको काम चाहिँ नवपुस्ताले गर्न सक्छै सक्दैन। उनीहरूको आन्दोलनको विषय थियो कि थिएन भन्ने कोणबाट हेर्ने हो भने उनीहरूको आन्दोलनको विषय थिएन र उनीहरूले त्यस्तो काम गर्न सक्दैनन् भन्ने हामी ठान्दछौँ। त्यस अर्थमा जसले त्यो काम गरे तिनीहरू चाहिँ राष्ट्रका अपराधीहरू हुन् भन्ने कुरा बुझ्नुपर्दछ। जसले त्यो काममा चाहिँ सुनियोजित ढङ्गले युवाहरूलाई परिचालित गर्ने योजना बनाए तिनीहरूको पहिचान गरेर कारवाही गर्नुपर्दछ भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तर अहिलेको सरकार अपराध र आन्दोलनलाई छुट्याउने कुरामा पूर्णतः असफल छ। त्यस अर्थमा हामीले बारम्बार के भन्दै आएका छौँ भन्दाखेरि आन्दोलनलाई सम्बोधन गर्न सकिन्छ तर अपराधलाई दण्डित गर्नुपर्दछ। आन्दोलन र अपराधलाई छ्यासमिस पार्ने खालको कुरा चाहिँ उचित कुरा होइन। त्यस अर्थमा हामीले के भनेका छौँ भन्दाखेरि दुवै दिनको घटनाका सन्दर्भमा स्वतन्त्र निष्पक्ष छानबिन हुनुपर्दछ भन्ने हाम्रो पार्टीको मत हो, मान्यता हो। तर सरकारले बनाएको आयोगका सन्दर्भका बारेमा हाम्रो दृष्टिकोण के हो त भने आयोगमा रहेका सदस्यहरूले पहिले नै सार्वजनिक रूपमा आफ्नो मत प्रकट गरिसकेका छ। जसले आफ्नो मत सार्वजनिक रूपमा प्रकट गरिसकेका छ उसले निष्पक्ष रूपमा अनुसन्धान गर्न र निष्पक्ष निष्कर्ष निकाल्न सक्छ सक्दैन भन्दाखेरि सक्दैन। त्यस अर्थमा हामीले भनेका थियौँ यस्ता तथ्यहरू बाहिर आइसकेपछि आयोगको अध्यक्ष स्वयं आफै नैतिक रूपमा त्यसबाट अलग हुनुपर्दथ्यो। यदि उहाँ साँच्चै न्यायिक मान्यताका पक्षमा हुनुहुन्छ भने आफूबाट त्यो काम हुन नसक्ने ठान्नु पर्दथ्यो। किनकि हामी देख्ने गर्दछौँ आफ्नो स्वार्थ जोडिएका ठाउँहरूमा न्यायाधीशहरूको बेन्च पर्यो भने उहाँहरू अलग भएर चाहिँ फैसलाबाट आफूलाई अलग गर्ने परम्परा छ, न्यायिक परम्परा छ। तर अहिलेको आयोगको अध्यक्ष यस्ता प्रश्न उठिरहँदाखेरि पनि आफूलाई त्यसबाट अलग गर्ने काम गर्नुभएको छैन। त्यस अर्थमा उहाँ न्यायिक परम्पराभन्दा विपरीत हुनुहुन्छ भन्ने कुरा देखिन्छ। त्यस्तो अवस्थामा सरकार स्वयं आफैले आफूले गरेको काममा निष्पक्षता सुनिश्चित गर्नका लागि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि निष्पक्ष भएर मात्रै पुग्दैन, निष्पक्ष देखिनु पनि पर्दछ। अहिलेको आयोगको काम कारवाही जतिसुकै निष्पक्ष भए पनि त्यो निष्पक्ष देखिँदैन, किनकि उहाँहरू पहिले नै फैसला गरिसक्नु भएको छ, आफ्ना निष्कर्षहरू सुनाइसक्नु भएको छ। त्यस्तो अवस्थामा चाहिँ निष्पक्ष हुनु र निष्पक्ष देखिनु दुवै आवश्यक हुन्छ। त्यसका लागि नयाँ आयोग गठन हुनुपर्दछ भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ यसपटकको घटनामा सबभन्दा ज्यादा प्रहार को माथि भयो भन्दाखेरि पहिलो प्रहार नेपाल प्रहरीमाथि भयो। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, नेपाल प्रहरीको सामर्थ्य, लाखौँको भिड व्यवस्थापन गर्ने सामर्थ्य नेपाल प्रहरीको सामर्थ्य हो। हामी अनेकौँ आन्दोलनमा नेतृत्व गरेका छौँ। नेपाल प्रहरीसँग ठुला ठुला भिडन्तमा हामी संलग्न पनि भएका छौँ। नेपाल प्रहरीले भिड व्यवस्थापनका लागि बल प्रयोग गरे पनि हामी अनुभूति गरेका छौँ, भोगेका पनि छौँ। तर नेपाल प्रहरीले भिड व्यवस्थापन गर्नका लागि प्रयोग गरिएका विधिहरू चाहिँ 13 गतेको बानेश्वरको घटनामा प्रयोग गरेको देखिँदैन, के अरे 23 गतेको घटनामा प्रयोग गरेको देखिँदैन। त्यस अर्थमा चाहिँ यो अलिकति रहस्यात्मक छ। यो नेपाल प्रहरीले चाहिँ लाखौँको भिड व्यवस्थापन गर्ने क्षमता भएको नेपाल प्रहरीले 10-15 हजारको जुलुस व्यवस्थापन गर्न नसक्ने हुन्छ। त्यस अर्थमा स्वयं प्रधानमन्त्री पनि आश्चर्यचकित हुनुभयो।
23 गतेको घटनाका सन्दर्भमा उहाँले तत्काल मन्त्री परिषदको बैठकमा आपत्ति प्रकट गर्नुभयो, के कति कारणले यस्तो घटना घट्यो भनेर भन्नुभयो। सुरक्षा परिषदको बैठकमा समेत उहाँले त्यो विषयमा चासो राखेर चाहिँ के कारणले यस्तो भयो भन्ने कुराको जिज्ञासा राख्नुभएको छ। त्यति मात्रै होइन कि उहाँले त्यसको निष्पक्ष अनुसन्धान गर्नुपर्ने आवश्यकता महसुस गरिकन मन्त्री परिषदको बैठकबाट निर्णय गराउनु भएको छ। त्यस अर्थमा अहिले जुन प्रकारले प्रश्न गरिएको छ, एक प्रकारले भने तात्कालिक नेतृत्वलाई जिम्मेवार र दोषी बनाउनका लागि प्रश्न गरिएको छ। हाम्रो त उल्टै भनाइ के छ भन्दाखेरि यो नेपाल प्रहरीको परम्परागत सामर्थ्यभन्दा बाहिर बल प्रयोग गरिएको कुरा नै षड्यन्त्रको विषय छ। त्यस अर्थमा त्यो षड्यन्त्रको खोजी हुनुपर्दछ भन्ने हाम्रो पार्टीको मान्यता हो। त्यस अर्थमा हामीले सुरुदेखि नै यो दृष्टिकोण राख्दै आएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ अहिले आएर हामीले कसैलाई आरोप लगाएको होइन। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु, 9 केन्द्रीय कमिटीको बैठकमा हामीले अन्तर्पार्टी निर्देशनका माध्यमबाट एउटा विषय सार्वजनिक गरेका थियौँ। नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा नेपालमा चार प्रकारका शक्तिहरू सङ्गठित रूपमा लागिरहेका छन्, त्यसको सामना गर्नुपर्दछ भनेर हामीले भनेका थियौँ। ती चार प्रकारका शक्तिहरू को हुन् त भनेर भन्दाखेरि पहिलो शक्ति बाह्य शक्ति, दोस्रो शक्ति स्वाभाविक रूपमा चाहिँ राष्ट्र संस्था पुनर्स्थापनाको अभियानमा जुटेका नेकपा एमालेको नेतृत्वको सरकारका कारणले असफल भएका उनीहरू नेकपा एमाले र त्यसको नेतृत्व विरुद्ध केन्द्रित छन् भन्ने हाम्रो निष्कर्ष थियो। तेस्रो शक्ति म्याजिक नम्बर भन्दै 32 नम्बर चाहिँ निर्णायक नम्बर भनेर चाहिँ हौसिएका, तर चाहिँ दुईवटा प्रमुख पार्टी मिलिसकेपछि अवसरबाट वञ्चित भएकाहरू चाहिँ नेकपा एमालेको नेतृत्वका विरुद्धमा नियोजित ढङ्गले परिचालित छन् भन्ने कुरा गरेका थियौँ। र चौथो शक्तिका रूपमा कथित स्वतन्त्र पार्टी र स्वतन्त्रका नाममा सामाजिक अराजकताका वाहक बनिरहेकाहरू नै नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा छन्। किनकि पपुलिजम समस्याको समाधान होइन भनेर वैचारिक रूपमा प्रतिवाद गर्ने पार्टीका रूपमा नेकपा एमाले भएका कारणले उनीहरू नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध लक्षित छन् भन्ने कुरा गरेका थियौँ। र मलाई लाग्छ जेनजी युवाका नाममा सञ्चालित आन्दोलनमा प्रोभोकेसन गर्ने र त्यसलाई हिंसात्मक र ध्वंसात्मक रूप दिने कुरामा तिनै चार शक्तिहरूको प्रयोग भएको हामीले महसुस गरेका छौँ। त्यस अर्थमा चाहिँ कतिपयले भन्ने गर्नुहुन्छ होइन बाहिरबाट मान्छे आएको होइन, देशभित्रकै मान्छे हुन्, देशभित्रका मान्छे यी चार प्रवृत्तिका मान्छेहरू त्यसमा संलग्न भए। त्यस अर्थमा नेपालको इतिहासमा अत्यन्त दुःखद र असाधारण क्षति पुर्याउने घटना भयो भन्ने मलाई लाग्दछ। र म तपाईँहरूलाई अर्को एउटा कुरा पनि बताउन चाहन्छु। त्यो कुरा के हो त भन्दाखेरि नेपालको इतिहासमा ठुल्ठुला राजनैतिक आन्दोलनहरू भएका छन्। 104 वर्ष लामो जहानिया राणा शासनका विरुद्ध मुक्ति सेनाले शस्त्र विद्रोह गरेको थियो र थुप्रै मोर्चामा उनीहरूले सफलता हासिल गरेका थिए। तर आफूले सफलता हासिल गर्दाखेरि पनि उनीहरूले प्रतिशोधात्मक कारवाही गरेनन्, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने काम गरेनन्, आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने काम चाहिँ गरै गरेनन् भन्दाखेरि गरेनन्। 46 सालमा लाखौँ जनता सडकमा उत्रे, यस प्रकारको तोडफोड आगजनी भयो कि भएन भन्दाखेरि केही पनि भएन। जम्माजम्मी एउटा काठमाडौँ रत्न पार्कको अञ्चलाधीश कार्यालय आगो लगाइयो, त्यो पनि सम्बन्धित व्यक्तिहरूले नै आगो लगाएको आशंका गरियो, आन्दोलनकारीका तर्फबाट होइन। 62-63को आन्दोलनमा जहाँ देशव्यापी रूपमा जनताले विशाल प्रदर्शन गरे, लाखौँ लाख जनता सडकमा आए, त्यस क्रममा यसरी सार्वजनिक र व्यक्तिगत सम्पत्तिमाथि क्षति पुर्याउने काम भयो कि भएन भन्दा त्यहाँ पनि भएन। अर्कोतर्फ तपाईँ हामीले बुझ्नु के पर्दछ भन्दाखेरि नेपालको राजनैतिक आन्दोलनमा एउटा पक्ष सफल हुने अर्को पक्ष पराजित भइसकेपछिको सङ्क्रमणकालीन राजनीतिमा सदैव के हुने गरेका छ भन्दाखेरि रिकन्सिलिएसनको सिद्धान्तको प्रयोग हुने गरेका छ। 7 साल पछाडि तात्कालिक राणा प्रधानमन्त्रीलाई नै अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर दुवै पक्ष सरकारमा सामेल भएर अन्तरिम सरकार सञ्चालन गरिएको थियो। 46 सालमा तीन पक्षका बीचमा राजा, काङ्ग्रेस र वाम मोर्चाका बीचमा संयुक्त सरकार गठन भएको थियो। 62-63 पछि 10 वर्ष लामो सशस्त्र सङ्घर्ष गरेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर उनीहरूको सहभागितामा नेपालको सङ्क्रमणकालीन राजनीतिलाई व्यवस्थापन गर्ने काम भएको थियो। तर अहिले 2 दिनको आन्दोलनमा जहाँ नेताको हो भन्ने कुराको ठेगान पनि छैन। अहिले प्रधानमन्त्री स्वयं आफै भन्दै हुनुहुन्छ जेनजीका नाममा को नेता मैले पनि बुझ्दिनँ भनेर प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ। तर जेनजीका नाममा बनेको सरकार रिकन्सिलिएसनको सिद्धान्तका विपरीत एक्लै अगाडि बढ्न खोजिरहेको छ। यो नेपाली परम्परा विपरीत छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। वास्तवमा हामी हाम्रो परम्परालाई अस्वीकार गरेर अगाडि बढ्न सक्दछौँ भने त्यो चाहिँ सफल हुन कठिन हुन्छ। नेपालको इतिहासमा जति पनि अन्तरिम सरकार भएका छन्, प्राय सबै अन्तरिम सरकारहरू सफल भएका छन्। अहिलेको अन्तरिम सरकार सफल हुने दिशातर्फ अगाडि बढेको अनुभूति हामीलाई भएको छैन, किनकि उसले रिकन्सिलिएसनको सिद्धान्त अन्तर्गत आफूलाई प्रस्तुत गरेकै छैन। त्यसमाथि यस्तो आन्दोलन जुन आन्दोलनको चरित्र चाहिँ आन्दोलन कम अपराध ज्यादा देखिन्छ। एक प्रकारले हाम्रो पार्टीले भनेको छ यो 23 र 24 गतेको घटना पछाडि मुलुक अग्रगमनमा होइन पश्चगमनतिर, एक प्रकारले प्रतिगमनतर्फ उन्मुख छ। जनताले लामो सङ्घर्षबाट प्राप्त गरेको सार्वभौम सत्ता आधारित संविधान एक प्रकारले भन्नुहुन्छ भने घाइते भएको छ। जनताबाट निर्वाचित जनप्रतिनिधि अङ्ग प्रतिनिधि सभा विघटन भएको छ। यो दुवै काम हाम्रो पार्टीको विश्लेषणमा भन्नुहुन्छ भने असंवैधानिक छ। यस्तो अवस्थामा मुलुकलाई लोकतन्त्रतर्फ, संविधानतर्फ, जनसार्वभौम सत्तातर्फ फर्काउनु पर्ने आवश्यकता छ। त्यसका लागि स्वाभाविक रूपमा अहिले सर्वोच्च अदालतमा सरकार र प्रतिनिधि सभा विघटनका विपक्षमा मुद्दाहरू परेका छन्। त्यहाँ छलफलको प्रक्रिया जारी छ। हामी के ठान्दछौँ भन्दाखेरि सर्वोच्च अदालतका विगतका नजिरका आधारमा कतिसम्म भन्दाखेरि जनताबाट निर्वाचित बहुमत प्राप्त सरकारले विघटन गर्दाखेरि पनि विघटन गर्न पाइँदैन भन्ने सर्वोच्च अदालतले जनताले चिन्दै नचिनेको, प्रतिनिधि सभाले नचिनेको, संविधानले नचिनेको सरकारले गरेको विघटनलाई सदर गर्ला भन्ने हामी ठान्दैनौँ। त्यस अर्थमा यो सरकार सबभन्दा पहिले त संवैधानिक परीक्षणबाट उत्रेपछि मात्रै अन्य कार्यभारहरू पुरा गर्न सक्दछ। संवैधानिक परीक्षणमा यो सरकार खरो साबित हुन सम्भव छैन भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ कार्यदेश अन्तर्गत यो सरकार सफल हुनका लागि गर्नुपर्ने काम यसले गरेको छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। कार्यदेश अन्तर्गतको कुराकानी गर्नुहुन्छ भने 6 महिनाभित्र निर्वाचन गर्नका लागि सबभन्दा पहिलो शर्त के हो त भन्दाखेरि लोकतान्त्रिक राजनैतिक वातावरण निर्माण गर्ने कुरा, राजनैतिक दलहरूले निर्बाध ढङ्गले गतिविधि गर्न पाउने अधिकारको सुनिश्चितता।